बुढी जिन्दगी काट्ने हो वनमा काँडा छ। तिमी उता मायाका ज्यान त टाढा छ, तर बिराना लाग्छ के माया गर्दा। ए गुल्यालीको मुटु जम्मे चरिरख तैँले, गुल्यालीको मुटु जम्मे चरिरख तैँले, केसीबाट लाग्ने रहेछ एउटा फक तैँले। जस्तै तिमी उस्तै छु म पनि सोचे जस्तो, भेट कहिल्यै नहुने मनमा काँडा छ। तिमी उता मायाका टाढा छ, तर बिराना लाग्छ माया गर्दा।
झन् त टाढा छ तर बिरानो सम्झमा गडा छ।
सटक पातली गोदोमा हातली हान्ने पाउनु बजेको लगानी मिस्दैन।
ल चिया खानुहोस्, अरू के खानुहुन्छ? पाउरोटी खानुहुन्छ?
अरू बाबु केही खान्न बाबु।
हो, चियासँग के खानुहुन्छ भन्नुहोस्?
हुन्छ हामी कस्तो आयो बाबु, कस्तो आयो, राम्रो आयो नि।
हजुर होइन, एकदम तपाईँ यो त हाम्रो संस्कार कला संस्कृति हो है। ऊ बेला चाहिँ टक्क नाइट बसमा तपाईँ बस्नुभयो भने कति रमाइलो आउँथ्यो।
नाइटमा बाबु गाउँतिर राम्रो त्यसो घर घरै के अरे गायक राम्रो छ।
पहिला त त्यो चिठी तपाईँहरूले सन्देश दिनुहुन्थ्यो नि त, हो कि नै?
हजुर बाबु,
एक ठाउँबाट अर्को ठाउँमा गएर यस्तो भयो भनेर के के हो?
गन्धर्व त्यही हो है बाबु। यिनी चाहिँ रेडियो नेपाल पनि थिएन, केही पनि थिएन।
हो
गन्धर्वले संसारको सन्देश ठाउँ ठाउँमा घर घरमा लग्ने, सबलाई सुनाउने, यिनी सबैको कविता कर्खा बनाएर गाउने गन्धर्व हो।
हो, त्यो हो नि त।
अहिले सबै कलाकार भए बाबु। तर भए पनि अझैसम्म हामीलाई बुझ्या मान्छे नमस्कार कलाकार तपाईँ त ठुलो मान्छे हुन्छ भन्ने सोच्छन् बाबु।
हो, यो संस्कृति अझै जोगाइराख्नु भएको छ तपाईँले।
के भने अहिले संसारको अहिले मोबाइलमा चाहिँ उनको व्यस्त भए होइन, त्यही भएर अहिले अब कसा कसो
आजभोलि त्यस्तो नाचगान साँझ त्यस्तोमा त हजुर जानुहुन्न सारङ्गी बजाउन?
बनाउँछन् बाबु, मलाई अहिले राम्रो लाग्दैन। अब त्यो गन्जाहरू मलाई मन पर्दैन कि।
त्यो पनि राम्रो
अहिले एकदम चुपचाप लाग्ने, बरु अब यस्ता मान्छे फेरि दुःख सुख कुरा गर्ने, अनि दुःख सुख कुरा गर्ने, त्यो शास्त्र ज्ञानहरू भन्ने जस्तो लाग्छ।
हो।
अब आफ्नो पनि यस्ता मान्छे भेटिनु बाबु, त्यहाँबाट मन अर्कै हुन्छ। के भन्ने बाबु, म त
तपाईँ यही दाङमा मात्रै गर्नुहुन्छ कि अब
चाहिँ राष्ट्र आमा बस्छु बाबु अहिले।
सल्यानतिर जानुहुन्न?
अनि जान्छु बाबु, अब गएको छैन, अब जानु पर्ला अब भन्ने जान्छु, कहिले जाने हो बाबु।
कति वर्ष भयो सल्यान नगएको?
भइगयो 5-6 वर्ष यो
जन्मिया त सल्यान हो नि?
होइन। जन्म त यहीँ हो मेरो, तर जन्म त यहीँ हो, तर म सल्यानबाट
ए यहीँ जन्मिनु भयो? हजुर मजगाईदेखि कता रे हजुर बस्ने अहिले?
है म चाहिँ आमा रक्त छ।
अहिले कता बस्नुहुन्छ? ए यता बस्नुहुन्छ नि?
हजुर बाबु,
मजगाईमा बस्ने हाम्रो ऊ हुनुहुन्थ्यो नि कलौटे,
अब त मरिहालेँ।
के रे उहाँ कलौटे हुनुहुन्थ्यो नि?
स्वास्थ्य मुसी पोइना करोड छोरा तिनमै छन्, दुई दिन छोरी छन्।
अनि हजुर कति वर्ष हुनुभयो?
म त भएँ बाबु 60 वर्ष नानी बाबु।
60 वर्ष हुनुभयो। अरू केही खानुहुन्छ? भोक लाग्छ?
न अहिले केही खान्न बाबु, अहिले खान्छु।
केही खानु? अब कता कता जानुहुन्छ त? यही बजारमा?
अब एकछिन दुईवटा घर एकछिन पर बिचमा जान्छु, दुईवटा घर घुम्छु, धेरै सक्दैन भयो, हिँड्नु पनि सक्दैन, दुख्छन् बाबु, हिँड्नु साह्रो अब बुढो भएपछि यस्तो साह्रै के त बाहिर दिँदैन शरीर
60 वर्ष भने त्यही पनि तपाईँ तगडै हुन्छ। यो हजुरले आफै बनाएको सारङ्गी हो?
आफै बनाऊ बाबु, भर्खर बनाऊ
हो हजुर। अरू पनि छन्? अरू पनि छन्?
छ, एक दुईवटा छन्, कसै यसो चोइस गरेको
बेच्नुहुन्छ कि नै त्यसलाई? बेच्नुहुन्छ?
बेच्छु बाबु।
अनि अरू मादल बाँसुरी पनि बनाउनुहुन्छ कि सारङ्गी मात्रै?
नै न यो त मैले भर्खरै हो सिकार मरेर हरिकानो भनेको छ। अहिले यत्रो वर्षमा अर्काले बनाइयो।
ए
त्यहाँनिर एउटा सानो खमारी काटको माथि हात पाउ जोडेर त्यो एउटा सानी अर्को सानी अर्काले बनाइदियो सानी, त्यो छाला मोड्ने छाला फुटाएको थियो, मोड्ने यो किरा ठोक्ने
जस्तै हजुरले मादल बनाउनुहुन्छ नि टाइपको, त्यस्तो गराउनु त मादल टाइपको।
ल ल हुन्छ बाबु।